स्वागत मन्तव्यपछि मैनबत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन सभापति श्री विश्वनाथ बास्तोलाज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा श्री विश्व बास्तोलाज्यूलाई अनुरोध गर्दछु।
नानी मारा न।
चस्मा लाउने झ्यामको छोरा है हो त नि। मैले हो कि होइन जस्तो लाग्छ कि झ्यामजीको छोरा कि कस्तो हो?
को?
होइन, त्यो बोलेको ठाउँ गरौँ न,
कसको छोरो हो मलाई त?
पहिला पहिला त मान्छेलाई चिने, अहिले त कसलाई चिनिँदैन कोही।
त्यही आफू आफू उसलाई चिनिन्छ नि, नत्र चिनिँदैन।
पहिला त आउने जाने थियो मामा घरतिर, अब बहिनी छोरा म त मामा हो, आउने जाने थियो। अहिले त अब आमा कोही नभए, आमा बाउ नभएपछि त आउने नै अप्ठ्यारो डर रहेछ, कोही नभएपछि हराइँदो रहेछ।
जसको पनि त्यस्तै, तर अब उसको मात्रै होइन, सबैको।
नत्र आधा पूजा बिहा व्रत सरतमा धरी बोलाउँथे।
बोलेको ठाउँ पगाल्नु न। मैले अहिले भनेको भने
त्यो एउटा
यता दिनु न, मान्छे भएको ठाउँ पानी त्यहाँ सजाउने हो।
समय र परिस्थितिलाई ख्याल राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्ने जुन नीति र नियम ल्याएको छ, त्यसलाई हामीले अगाडि लैजानको लागि, पार्टीलाई बलियो बनाउनको लागि, प्रखर नेतृत्वलाई चाहिँ हामीले केही झकझगाउनको लागि, तपाईँ हामी अझै अगाडि बढ्नको लागि यसमा हाम्रा नगर सभापतिबाट केही कार्यक्रम प्रस्तुत कार्यक्रम छन्, प्रकाश पारिदिनु हुन श्री नगर सभापति चुडामणि दाहालज्यूलाई अनुरोध गर्दछु।
ल यहाँ गरम भइरह।
धन्यवाद कार्यक्रम सञ्चालक सुब्बाजीलाई। आजको व्यास नगरपालिका वार्ड नम्बर 12 राष्ट्रिय स्वतन्त्र पार्टीको वडा भेलाका संयोजक बद्री न्यौपानेजी, प्रमुख अतिथिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँ जिल्लाका सभापति विश्वनाथ बास्तोलाज्यू, प्रदेशका सदस्य, क्षेत्रीय सदस्य, नगरका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यास 12का दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू र अन्य उपस्थित मित्रहरू, वास्तवमा यो उपनिर्वाचनपछि हामी चाहिँ यसरी घर दैलो गर्ने कार्यक्रम थोरै मात्र गऱ्यौँ। जो अब माननीय सांसदज्यूलाई चाहिँ लिएर हिँड्यौँ। धेरैजना मान्छेहरू चाहिँ अगाडि देखिन चाहनुभयो त्यो बेलामा, भोट पनि सबैजनाले हाल्नुभयो, बिचमा पनि आयो तपाईँहरू चाहिँ बेला बेलामा आउनु होला भने, तर सम्पर्क माध्यम चाहिँ हामीलाई थिएन। सम्पर्क माध्यम चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै जाँदा हामीले यो व्यास 12लाई पनि हामीले सुरुमा चाहिँ वडा संयोजकको रूपमा एउटा तपाईँले भूमिका खेलिदिनुहोस् र कनेक्ट यो सबै साथीहरूलाई चाहिँ एक ठाउँमा जम्मा गरिदिनुहोस् भनेर हामीले बद्री न्यौपानेजीलाई पहिलो अभिभार सुम्पियौँ। अब विविध परिस्थितिका साथ उहाँले पनि आफ्नो निर्वाह भूमिका गर्नुभयो, आफ्नो व्यवसाय पनि हेर्नुपर्ने, यता साथीहरूसँग कन्ट्याक्ट गर्नुपर्ने र अहिलेको अवस्थामा हामीले हाम्रा साथीहरूलाई एकबद्ध गर्ने हाम्रो प्रयास चाहिँ हो अहिलेको। र हाम्रो होमबहादुर बाचेजीले अहिले होमबहादुर थापाजी भन्नुभएको छ, उहाँले अलिकति मेहनत गर्नुभयो अहिले, म उहाँलाई श्रेय पनि दिन चाहन्छु र तपाईँहरू सबैजना अहिले जम्मा हुन सफल हुनुभएको छ। म सर्वप्रथम त तपाईँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आज गणतन्त्र दिवस पनि एउटा सौभाग्य पनि छ। आज व्यास 12मा हामीले यत्रो भव्य कार्यक्रम चाहिँ गर्न पाएका छौँ। सायद भन्नुपर्दा हामीले अहिलेसम्म गरेको उपलब्धिभन्दा आज व्यास 12को यो उपस्थिति चाहिँ सबभन्दा बढी उपलब्धि हो भन्ने मैले ठानेको छु। हामीले आज गणतन्त्र दिवसमा हाम्रो पनि रिजर्भेसन छ, तपाईँहरूको पनि होला, धेरै कुराहरू थाहा पाउनु भएको छ। यो गणतन्त्रले के के दियो के के दिएन त्यो आफ्नो पाटोमा छ। हुनुपर्ने चाहिँ गणतन्त्र हो, प्रजातन्त्र हो, लोकतन्त्र हो। तर त्यसमा के भइदिएको छ भने गणतन्त्र पनि ओलीको गणतन्त्र, देउबाको गणतन्त्र, प्रचण्डको गणतन्त्र भइदिएको छ। यो सबैको गणतन्त्र हुन सकेको छैन। यसमा हाम्रो विमति छ, तर चाहिने गणतन्त्र हो, तर यसमा हाम्रो विमति छ सबैको। तर यसलाई संस्थागत गर्नुपर्ने के हो त भन्दा सुशासन हो। अहिले देखिरहनु भएको छ न्यायालयमा तपाईँको अहिले हेर्दाखेरि यो काङ्ग्रेसको अरे भनेपछि काङ्ग्रेसतिरको न्याय जाने। यो एमालेको हो भनेपछि एमालेतिरको मान्छेहरूलाई चाहिँ न्याय जाने, अरूतिर चाहिँ उनीहरूको ध्यान आकर्षण भएको छैन। माओवादी भयो, माओवादीको न्याय भएको छ। अहिले तिनवटा पार्टीले नै चलाइरहेको छ, जस्तो दुईवटा पार्टी भयो भने तिनवटा पार्टीले चलाइरहेको अवस्था छ। अब यो सधैँ यसरी नै निर्दोष मान्छेहरू चाहिँ जेल हुने, अब भट्टीमा लगेर चाहिँ मान्छे पोलेको मान्छेहरू चाहिँ उन्मुक्ति पाउने होइन, अब कुटेका मान्छेहरू, काटिएका मान्छेहरूले चाहिँ सधैँ पीडामा चाहिँ भइरहनु पर्ने, अनि त्यस्ता ज्यानमाराहरू चाहिँ उन्मुक्ति पाइरहने हो भने त हाम्रो यो सबै कानुन, यो गणतन्त्र यो कसैको लागि पनि हुँदैन। जो मान्छेले चाहिँ सही ढङ्गले चाहिँ यो गणतन्त्रलाई चाहिँ निकास दिन सक्छ त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले जिताएर पठाउनु पर्ने अवस्था छ। हामीले पहिला जितायौँ, अब हामीले स्वर्णिम सरलाई जिताएर के पायौँ त भन्दा बल्ल अहिले हामीले चाहिँ एउटा मेजोरिटी, थोरै भयो भने मेजोरिटी पाएका छौँ। संसदमा हामीले चाहिँ हाम्रो भावनाहरू प्रखर गरेका छौँ, हाम्रा कुराहरू राखेका छौँ। सबै एकभन्दा एक मान्छेहरूले उहाँहरूले चाहिँ दिनुभएको छ, तपाईँहरूलाई लागेको होला यो मान्छे राम्रो रहेछ। हामीले अहिले सुशासनको बारेमा बोल्ने हो, हाम्रो हातमा चाहिँ कुनै पनि अधिकारहरू छैन। जुन दिन हाम्रो अधिकार हाम्रो हातमा आउँछ त्यो दिनमा चाहिँ हामीले सुशासनको महसुस गर्छौँ भन्ने हिसाबले हामीले यो चाहिँ पार्टी सङ्गठन विस्तारको कामहरूलाई चाहिँ अगाडि बढाएका हौँ। मैले तपाईँहरूलाई हार्दिकता साथ निवेदन गर्न चाहन्छु, यो पार्टीमा पहिला जस्तो चाहिँ पञ्चहरूलाई लगाएर पञ्चहरू फेरि काङ्ग्रेसमा प्रवेश गरेको थियो, अर्कोमा प्रवेश गरे जस्तो यसमा चाहिँ हुन्न। त्यहाँ चाहिँ हामीले वितृष्णा हाम्रै त्यही पार्टीमा पनि तपाईँ हामी सबै फरक फरक पार्टीबाट आएछौँ, तैपनि के छ त भन्दा ती पार्टी छोडेको हामीलाई गर्व महसुस भएको छ, बेलामा छोडेछौँ जस्तो लाग्छ अहिले। त्यसकारण हामीले सुशासनको बारेमा हामी नैतिकताको कुरा गर्ने, हामी नैतिकतामा चुक्यौँ भने त्यो अर्थमा काम लाग्दैन। यस्ता मान्छेहरू हामी जोडिन पर्यो, यस्ता मान्छेहरूले चाहिँ हामीलाई चाहिँ साथ दिन पर्यो कि जहाँ चाहिँ भोलिको दिनमा म यहाँबाट यो पाउँछु भन्दा पनि मैले के दिन सक्छु, देशको लागि के दिन सक्छु भन्ने हो। र हामीले चाहिँ यो पार्टीमा लाग्यो भने भोलि यो पाइन्छ त्यो पाइन्छ भनेर अब लागेका छैनौँ। हामीभन्दा राम्रो मान्छेहरूले त्यहाँ आयो भने हामीले छोडिदिनुपर्छ। हामीले अहिले सङ्गठन बनाइदिने हो। राम्रो मान्छेहरू आएर भोलि हामीले सुशासन भने म आफै बस्नु पर्दैन, अर्को मान्छेले राम्रो गर्छ भने त भयो नि त। तर यो अहिलेसम्मको पार्टीको हेर्दाखेरि के भयो त भन्दाखेरि पहिला के भनिन्थ्यो भन्दा पार्टीमा होइन, पार्टीले जितेपछि त सबै मान्छे चाहिँ हामीले त त्यसलाई अङ्कुश लाउन सक्छौँ अनि उसले राम्रै काम गर्छ, यसलाई त दिनुहोस् न, हामी त त्यसलाई ठिक बनाउँछौँ भन्थ्यो पार्टीले। अहिले त के भयो, पार्टीबाट जित्छ उसले पार्टीलाई चाहिँ हेर्दैन, ऊ एउटा व्यक्तिले चाहिँ चलाइरहेको हुन्छ। अहिले त्यसैमा चलिरहेछ देश पनि। र व्यक्ति जबसम्म राम्रो छैन त पार्टी राम्रो भएर केही पनि भएन। व्यक्ति राम्रो हुनुपर्दो रहेछ, असल आचरण भएको मान्छेले जितेर जानु परिरहेछ। त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ हाम्रै पार्टीमा पनि खराब आचरणका कोही मान्छेहरू पनि हामीले भनौँ यो मान्छे खराब आचरणको छ, यो मान्छेले ल्याउनु हुन्न भनौँ, अथवा यो मान्छे चाहिँ खराब छ यसलाई चाहिँ दिनुहुन्न भनौँ। यसमा चाहिँ हाम्रो यहीँकै अब जस्तै अरू पार्टीको जस्तो अहिले हामीले के भनेको छ भन्दाखेरि यो उम्मेदवारहरू हुँदाखेरि पनि भोलिको दिनमा चाहिँ हामीले नै चुज गर्ने हो त्यो मान्छे, बाहिरबाट चुज हुन्न, त्यही हामी भित्र नै छलफल गरेर यो मान्छे ठिक छ भनेर लग्यो भने बल्ल त्यसले चुनाव जित्छ। माथिबाट चुनावको टिकट लिएर आयो, यहाँ चाहिँ जनस्तरमा उसको कस्तो किसिमको प्रभाव छ थाहा छैन, जनताले भन्ने हुन् कि होइन, त्यस्तो किसिमबाट अहिले देश चलिरहेको हुनाले यो पार्टी पनि त्यो पार्टी जस्तै त होला नि भनेर उनीहरूले यसलाई उनीहरूकै जस्तो बनाउन लागिरहेको अवस्था छ कि रविलाई हामीले जेलमा राख्यौँ भने अब यो पार्टीको चाहिँ जन्म हुँदैन, यो चाहिँ विकास हुँदैन।
के भने सानो मण्डप राख्नु सानो फुल घाँस खानु गएर भने भोलि घाँस खान जान्छु भनेर हुन्न र भनिदियो भनेको
अब त्यो भयो भने के हुन्छ त भन्दा पार्टी कोल्याप्स हुन्छ।
होइन, आफ्नो मनको इच्छा गरेर राख्नु सक्नु।
अनि त्यसपछि त त्यहाँ गएका काङ्ग्रेसका साथी काङ्ग्रेसमा आउँछ, एमालेका साथी एमाले आउँछ, माओवादीका साथी माओवादीमा फर्किन्छन् भन्ने माथिका नेतृत्वले चाहिँ त्यो सोचेको अवस्था छ। त्यस कारण त्यो अवस्थामा चाहिँ यो फरक पर्ने अवस्था चाहिँ छैन, हामी जाँदैनौँ पनि, हामीलाई गर्व छ यो पार्टीमा आएकोमा। त्यस कारण असल व्यक्तित्वहरूले चाहिँ हामीलाई साथ दिनुहुनेछ, राम्रा व्यक्तिहरूलाई तपाईँले चाहिँ पहिचान गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको भेला, आजको त यो खास मकसद के हो त भन्दाखेरि हामीले यहाँ प्रारम्भिक कमिटी पनि गठन गरेका छैनौँ। आजको यहाँ भएको उपस्थितिले एउटा के गर्छ त 5जना 7जना 9जना कति सक्नुहुन्छ त्यो समिति एउटा गठन हुन्छ। त्यो चाहिँ आज त्यो समिति गठन भइसकेपछि यसलाई चाहिँ प्रारम्भिक तदर्थ समिति जस्तो हुन्छ र त्यसको केही समयपछि हामीले वडा अधिवेशन गर्छौँ। अधिवेशन गर्छौँ भनेको फेरि त्यसमा चाहिँ फिल्ट्रेट गरेर अब भेग मिलाएर 12 नम्बर वार्डको पनि कुनै टोलहरूमा पनि ल्याउनु पर्ने छ भने त्यस्ता मान्छेहरूलाई नि मिसाएर हामीले चाहिँ एउटा वडा अधिवेशन चाहिँ सम्पन्न गर्छौँ। आजको भेलाले चाहिँ अध्यक्ष, के अरे सभापति, उपसभापति, सचिव, त्यसपछि अनि सदस्यहरू, सदस्यमा पनि महिलाहरूलाई चाहिँ 33% आरक्षण राखेको छ, युवाहरू भनेको छ होइन, त्यो कुराहरूलाई चाहिँ हामी दलितहरूलाई भनेको छ। त्यस कारण त्यो सेटिङ चाहिँ हामीले चाहिँ समावेशी तरिकाले हामी मिलाउँछौँ। हामी अहिले जति गर्न सक्छौँ त्यति साथीहरू अगाडि सर्दिनु होला। फेरि यहाँ हुँदैमा भोलि यसले वडा अध्यक्ष पाउने, यसले वडा सदस्य पाउने भन्ने चाहिँ नसोच्नु होला।
यसले पार्टी सङ्गठनलाई हाँक्ने हो। राम्रै मान्छे मान्नुभयो भने त्यही मान्छे पनि हुनसक्छ, नहुने होइन। तर त्यसले चाहिँ अर्को के हुन्छ भने फेरि वडामा पनि वडाका सदस्य, वडा अध्यक्ष, भोलि मेयरको रूपमा दावेदार गर्ने माथि जाने मान्छेहरू पनि कोही हुनुहुन्छ भने फेरि 6 महिना अगाडि चाहिँ एउटा क्याम्पेन हुन्छ। त्यसमा तपाईँहरूलाई प्रशिक्षणको कार्यक्रम हुन्छ, स्थानीय निकायमा कसरी काम गर्ने भनेर प्रशिक्षण हुन्छ। त्यसमा पास भइसकेपछि बल्ल ती व्यक्तिहरूको बिचमा चाहिँ छनौट भएर चाहिँ वडा अध्यक्ष, वडा सदस्यहरू हुन्छ। यसमा अलिकति प्रक्रियाहरू फरक छन्। त्यस कारण त त्यो हामीले चाहिँ गरेका अनुभवको आधारमा हामीले त्यसमा चाहिँ पछि चाहिँ गर्ने हो। अहिले चाहिँ विशुद्ध चाहिँ पार्टी सङ्गठनलाई अगाडि बढाउनको लागि हामीले तदर्थ समिति गठन गर्छौँ र त्यसको केही समयपछि हामीले फुलफिल गर्नको लागि वडा अधिवेशन गर्छौँ। वडा अधिवेशन भइसकेपछि फेरि नगरको हुन्छ, नगरको अधिवेशन हुन्छ।
र बुढो भएन होइन, अब दुध लागेको छैन है।
नगरको अधिवेशन भइसकेपछि जिल्लाको अधिवेशन हुन्छ। जिल्लाको अधिवेशन भएपछि प्रदेशको, प्रदेशको भ्याएपछि बल्ल केन्द्रीय महाधिवेशन हुन्छ। त्यो केन्द्रीय महाधिवेशन सम्पन्न गर्नको लागि हामीले अहिले चाहिँ यो तयारी बैठकहरू राखेका हौँ। यसमा चाहिँ हजुरहरूले पूर्ण साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु र राम्रा व्यक्तित्वहरूलाई तपाईँले छनौट गरेर आजको कार्य समिति निर्माण गर्ने काममा चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दै र यो बाक्लो उपस्थितिको लागि म नगर सभापतिको हैसियतले म तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय हिन्द।
धन्यवाद नगर सभापति चुडामणि दाहाल सरलाई। अब आफ्नो केही यो भेलामा आफ्ना केही कुराहरू राखिदिनु हुन शिरु कुँवरज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हुन्छ हस्, मेरो नाम सबैजनालाई नमस्कार है। मेरो नाम शिरु कुमार। यहाँ उपस्थित हुने सरहरू लगायत आमा बुवा दिदीबहिनी सबैजनालाई नमस्कार। र म चाहिँ है यहाँ उपस्थित र अब बोल्न त धेरै त आउँदैन र पनि अब सबैजनाले बुझ्नु भएको छ नि त, यो किन पहिलाको दिनमा हामीले ए यो पार्टी त्यो पार्टी भन्दै हिँडेका थियौँ नि त, र पनि हामीलाई त एकदमै हाम्रो बच्चा लगायतदेखि लिएर अब सबैजनाले एकदमै सुविधा पाओस्, सुख एकदमै शान्ति पाओस् भन्ने नै हो नि त चाहना।
अहिले देखाइदिनुपर्छ।
र पनि कति हाम्रो श्रीमानदेखि लगायत कति दाजुभाइहरू बुवाहरू कति विदेशिनु परेको छ नि त, त्यो पनि रोकियोस् र एकदमै देशमा सुख शान्ति छाओस् भन्नाले नै है हामीले घन्टी रोजेका छौँ र घन्टीलाई चाहिँ एकदमै साथ दिनु र सबैजनाले बुझिसक्नु भएको छ के काम गर्नुभएको छ भनेर त अझै पनि बुझ्दै जानेछौँ है। हुन्छ, के अरे धन्यवाद। अब मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। सबैजनालाई नमस्कार।
अहिले सुनाउनु पर्छ, अहिले सुनाउनु पर्छ।
धन्यवाद शिरु कुँवरज्यूलाई। अब कार्यक्रमलाई मन्तव्यको क्रममा अगाडि बढाउँदै केही मन्तव्य राखिदिनु हुन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री भलिबल खेलकुद भलिबल सङ्घका अध्यक्ष श्री पदम सुनारज्यूलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो यो व्यास 12 वडा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक बद्री सर, आजको यस कार्यक्रमका प्रमुख अतिथि तनहुँ जिल्लाका हाम्रो आदरणीय दाई सभापति विश्व वास्तोलाज्यू लगायत प्रदेश, नगर, जिल्लामा सम्पूर्ण तह, विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण सरहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म मेरो व्यक्तिगत तर्फबाट र यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्रियाशील सदस्यको तर्फबाट जय घन्टीको म तपाईँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अब जति कुराहरू यो जुन हाम्रो यो सङ्गठनको विषयमा, यो पार्टीको विषयहरूमा र केन्द्रीय जुन हाम्रो केन्द्रको विषयमा चाहिँ मोटामोटी रूपमा चाहिँ हाम्रो नगर सभापतिज्यूले भनिसक्नु भएको छ।
कति बज्यो?
यस विषयमा भन्दा पनि अब हामीले 12 नम्बर वडावासीले बुझ्नु पर्यो के भने हाम्रो तनहुँ जिल्लाको पनि व्यास नगरपालिका, हाम्रो केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। हामी अहिले स्थानीय सरकारको चाहिँ महातहतमा हामी चाहिँ गर्न पर्ने धेरै कामहरू छन्। त्यो कारणले गर्दा फर्स्ट प्रायोरिटी भनेको हाम्रो स्थानीय सरकारसँगको हाम्रो चाहिँ मुख्य दायित्व छ।
1:45 भएछ।
12 नम्बर वडा ए दक्षिण भेगमा हेरौँ भने बन्दीपुरसँग जोडिएको छ, पूर्वमा हेरौँ भने भानु नगरपालिकासँग जोडिएको छ र यो 12 नम्बर वडामा विशेष गरी म धेरै ठाउँमा गएको छु, पहिला कार्यक्रमकै सिलसिलामा पनि गएको छु र 12 नम्बर वडामा अहिलेसम्म भएका विगतमा भएका जुन विकासकादेखि लिएर पूर्वाधारदेखि लिएर यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी लगायत मान्छेको आधारभूत जीवनमा चाहिने आवश्यक चिजहरूमाथि हाम्रो स्थानीय सरकारले कस्तो तरिकाबाट हेरेको छ त 12 नम्बरवासीलाई, यो कुरा घचघच्याउनु पर्ने आजको हाम्रो मेन आवश्यकता भनेको यो छ। र विगतमा जुन किसिमबाट विभिन्न पार्टीहरूको कुरा गर्न चाहिँ पास्ट is past, सिद्धियो, पहिलाका कुराहरूलाई राजनीतिक दलहरूले के के गरे, हामीलाई कस्तो विचारले कस्तो कुदृष्टि राखेर प्रयोग भएर आजसम्म हामी चाहिँ प्रयोग हुँदा हुँदा आज हामी यो स्थानसम्म आइपुगेका छौँ। हिजोका दिनमा रामचन्द्र पौडेल जुन हाम्रो यो अहिले हामीलाई यो तनहुँ जिल्लाको राष्ट्रपतिको रूपमा उहाँलाई पटक पटक यत्रो चाहिँ हाम्रो जिन्दगीभर चाहिँ राजनीति भनेको के हो भन्ने कुरो थाहा पाएदेखि बोकेर हिँडेको अवस्था हो। पनि देशलाई आवश्यक छ भन्ने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, जसको श्रेय रवि लामिछानेज्यू हुनुहुन्छ। रवि लामिछानेज्यू जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गठन गर्ने प्रक्रियाबाट उहाँप्रति आजसम्म उहाँले यति दुःख, यति पीडा, यति झेला झेलिराख्नु भएको छ, त्यो सबै व्यक्तिगत रूपमा उहाँलाई असहज भएको छ। त्यो पीडा सबै तपाईँ हामी माथिको पीडा हो यो। र अब आउँदा दिनहरूमा तपाईँ हामीले के गर्नु पर्यो भने अब हिजोका दिनलाई भुलेर अबका दिनहरूमा यहाँ 12 नम्बर वडावासी मेरो आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो आग्रह के छ भने हामी आफैले बनाउने रहेछ, हामी आफैले आफ्नो वडा हामी आफैले बनाउनु पर्छ। यहाँ नालीको अवस्था हेर्नुहोस् र यहाँ स्थानीय सरकारलाई हामीले कति कर तिरेका छौँ त, 12 नम्बर वडाको जनसङ्ख्या कति छ र 12 नम्बर वडाको जनसङ्ख्या अनुसारको हामीले कर कति तिरेका छौँ त, त्यो कर अनुसारको हामीले यहाँ पाएका के छौँ त सेवा सुविधा, यसको लेखाजोखा चाहिँ गर्ने दिन अब चाहिँ हामीहरू आएको छ। हिजोका दिनमा चुनावको सिलसिलाहरूमा आएर हामी व्यक्तिगत स्वार्थ र केही क्षणको चाहिँ एउटा लोभमा कुनै चाहिँ खाना पाउला घुमाउला भनेर चाहिँ व्यक्तिगत प्रलोभनमा परेर हामीले जुन किसिमको आजसम्म गल्ती गऱ्यौँ त्यो कुरालाई बिर्सिदिउँ। अब हामीले बनाउनु छ, 12 नम्बर वडा बनाउनु छ, त्यसपछि अन्य वडाहरू पनि बनाउँदै जाँदाखेरिमा हाम्रो चाहिँ स्थानीय निकायदेखि प्रदेश निकाय हुँदै बल्ल केन्द्रसम्ममा पुगेपछि जब दिन हाम्रो चाहिँ आउँछ त्यसपछि सुशासनदेखि लिएर देशलाई कोल्टे फेर्नेदेखि लिएर हरेक कुराहरूमा गर्न सक्ने जुन अहिले हाम्रो चाहिँ उद्देश्य छ, त्यसको लागि 12 नम्बर वासीहरू जुन आज यस्तो यो चाहिँ उपस्थितिले यति ऊर्जा मिलेको छ कि यति चाहिँ ऊर्जा शक्ति हामीलाई प्राप्त भएको छ। अब आउँदा दिनहरूमा यसै गरी हामी 13 नम्बर जानु छ, 13 नम्बरबाट 14 नम्बर जानु छ। कतिपय वडाहरूमा हाम्रो चाहिँ यो वडा कमिटीहरू गर्न बाँकी पनि छन्। र मेरो आग्रह के छ, जुन हामी यहाँ 12 नम्बर छौँ, 13 नम्बरमा पनि हाम्रो चाहिँ कोही छरछिमेक इष्टमित्रहरू हुन्छन् र 14 नम्बरमा हुन्छन्, आफ्नो छरछिमेक इष्टमित्रहरूलाई पनि तपाईँहरूले एउटा चाहिँ आग्रह के गर्न पर्यो भने यो जोडिएको वडा हुनाले गर्दा अब तपाईँहरू अब हामीसँग जोडिनु पर्यो र हाम्रो वडालाई कसरी चाहिँ राम्रो बनाउनु पर्यो। र भोलिका दिनहरूमा ऐ भर्खर पनि कुरा आयो के भने भोलि हाम्रो वडामा भोलि आएर 84 पछिका कुराहरू छन्, उम्मेदवारीका कुराहरू छन्, अहिले समिति बनेपछि यस्तो यस्तो कुराहरू चाहिँ अधिकारका कुराहरू छन्, त्यो होइन। 12 नम्बर वासीको प्रत्येक प्रत्येक सदस्यहरूको मन, मुटु र मस्तिष्कमा बसेको व्यक्ति यहाँको चाहिँ कुनै व्यक्तिगत रूपमा चाहिँ फलानु हुनुपर्छ, ढिस्कानु हुनुपर्छ नभइकन सबैको साझा व्यक्तित्व जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट यहाँबाट छानेर भोलिका दिनहरूमा हामीले जिताएर अनि मात्रै चाहिँ विकासका खबरदारी गर्न सक्ने अवस्था छ। अहिले तपाईँ हामी जाउँ स्थानीय निकायको सरकारमा जाउँ, हाम्रो आवाज कहीँ सुनिने अवस्था छैन। गएर भन्यौँ भने ए तपाईँहरू त यस्तो थियो, अहिले त यो भयो रे भन्ने कुराहरू हरेक छन्। त्यस कारणले गर्दाखेरिमा जुन चाहिँ हामीले उद्देश्य बोकेर अब हाम्रो अभियान अगाडि बढेको छ, त्यो कुरालाई चाहिँ अब हामी रोकिने होइन कति पनि। अब उही हाम्रो चाहिँ के अरे हाम्रो रवि लामिछानेज्यू सरले भन्नुहुन्थ्यो गाडी अगाडि बढिसक्यो, अब बढिसकेपछि बढ्यो।
भाँडा भाउजू त टक्करै बसिया त नि।
त्यस कारणले गर्दा विशेष गरी हाम्रो यहाँ युवा साथीहरूलाई मैले देखेको छु, आमा बुवाहरूको लगायत हाम्रो चाहिँ अग्रजहरूको राय सुझाव सल्लाह अनुसार विशेष गरी युवा साथीहरूले अब हिजोका दिनमा जे थियो त्यो कुरालाई एकदम मनन गरेर अब हामीले कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो व्यास नगरपालिकामा वर्चस्व कायम गरेर आज हामीलाई व्यास नगरपालिकाभित्र प्रवेश गर्दाखेरिमा जुन आज हामी खुट्टा कमाउनु पर्ने दिन छ नि, भोलि हामी यो छाती चाहिँ गर्वको साथ हामी नगरपालिकाहरूमा र स्थानीय निकायहरूमा प्रवेश गर्दाखेरि को हो भन्दा फलानु हौँ हामी भनेर त्यही अनुसारको काम कर्तव्य गरेर हामी सबै चाहिँ वडावासीहरूदेखि लिएर नगरवासीहरूदेखि लिएर त्यो स्थानमा पुर्याउनको लागि सबै तपाईँ हाम्रो चाहिँ आवश्यकता छ।
होइन के हो, भैँसी ल्याउनु गाडीमा आइछ के हो?
र अन्त्यमा म के भन्न चाहन्छु भने म व्यास नगरपालिका वडा नम्बर 2, मेरो नाम चाहिँ पदम सुनार पनि हो र विशेष गरी म खेलकुदसँग मैले पूर्व चाहिँ अन्तर्राष्ट्रिय गेम पनि खेलिसकेको र नेपालबाट पनि धेरै पटकसम्म चाहिँ मैले राष्ट्रको प्रतिनिधित्व गरेर हिँडेको भलिबल खेल मार्फतबाट। र मेरो एकदमै भाइ यहाँ सीताराम विश्वकर्मा, उहाँ पनि पहिला म मिलिट्रीमा हुँदाखेरि म आर्मीमा थिएँ, त्यति बेलादेखिको हाम्रो सहयात्रा हो। त्यस कारणले गर्दाखेरिमा हामीमा कुनै पनि व्यक्तिगत स्वार्थ त्यो छैन, हामी खुला छौँ। अब आवश्यकता भनेको हाम्रो पार्टीलाई यस्तै व्यक्तिहरूको आवश्यकता छ, यस्तै व्यक्तिहरू जसले सही कामको लागि अगाडि बढ्छ उसलाई अगाडि बढ्न दिउँ। र यहाँको वडा जुन 12 नम्बरको खेलकुद क्षेत्रमा पनि यहाँका भाइ बहिनीहरू लगायत कोही चाहिँ खेलकुद क्षेत्र खेल्छु, म यस्तो गर्छु, अगाडि बढ्छु भन्ने चाहिँ कोही कुनै पनि खेलकुद, चाहे कराटे होस्, चाहे भलिबल होस्, फुटबल होस्, चाहे जुनसुकै खेलमा पनि र उहाँहरूको इच्छा आकाङ्क्षा छ भने यहाँ चाहिँ कसैको चाहिँ आर्थिक अवस्थाले गर्दा पनि अप्ठ्यारो स्थिति छ भने मसँग सम्पर्क गर्नुहोला। उहाँहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो पनि मैले चाहिँ आफ्नो स्वविवेकले भ्याएसम्म र विभिन्न चाहिँ सङ्घहरूमा पनि सहकार्य गरेर पक्कै पनि 12 नम्बर वडाका चाहिँ वासी खेल्ने खेलाडीहरूको पनि उहाँहरूको माग के छ भने त्यसलाई सम्बोधन गर्ने बाचा गर्दै आउँदा दिनहरूमा 12 नम्बर वासीको योभन्दा पनि अझ बढी चाहिँ एकदम सशक्त र उपस्थिति होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय घन्टी, जय घन्टी।
धन्यवाद खेलकुद जिल्ला भलिबल सङ्घका अध्यक्षज्यू पदमज्यूलाई। अब कार्यक्रम धैर्य गरी सुनिदिनु हुन र अलि लामो नगरिकन छोटो मन्तव्य राखिदिनु हुन म क्षेत्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका सूर्य छेत्रीलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
नमस्कार, जय घन्टी। सम्पूर्ण आजका सभापति, 12 नम्बर वार्ड सभापति, प्रमुख अतिथि जिल्ला सभापति, नगर सभापति लगायत खेलकुदका अध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ क्षेत्रीय सदस्यको र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जय घन्टी। धेरै कुराहरू र अनि परिवर्तन, सबै परिवर्तनकै लागि हामी चाहिँ नि यो सबैमा चाहिँ नि भोगेर अब भएन भनेर चाहिँ नि हामी परिवर्तनमा आएका छौँ। यो परिवर्तन हुनुपर्छ भनेर चाहिँ नि अब यो खोज्दै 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 जाने क्रममा फेरि अहिले हामी आइपुगेका छौँ। र सुशासन भनियो तर व्यक्तिलाई मात्रै भयो, गणतन्त्र भनियो सीमित व्यक्तिलाई भयो, जनतालाई भएन। आजसम्म सबै लोकतन्त्र भनियो, नाम चाहिँ नि हाम्रो व्यक्तिले चाहिँ नि लोकतन्त्र गणतन्त्र सबै गरेर चाहिँ नि भ्याएर आज देश लगभग लगभग अन्तिम अन्तिममा पुर्यायो होला। हुँदा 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 जनता पनि व्यक्ति, जिउँदै मान्छे पनि व्यक्ति भनेपछि यो भयो अच्चाकाली भयो भनेर चाहिँ नि हामी अब सबै गल्ती गरेकोले सजाय पाउनुपर्छ भन्ने चाहिँ हामी थियो, तर गल्ती गरेकोलाई छोडिदिने, निर्दोषलाई थुनिदिनु जो कोही होस्, भन्नेको यो को भएर रहेछ। यसले गर्दाखेरि अब तपाईँ हामी सबै यो परिवर्तन, यो देश बचाउनको लागि अब यो बचेका अलिकति चाहिँ जनताहरू, अलिकति युवा युवतीहरू, अलिकति बुढापाकाहरूभन्दा अब केही वर्ष बुढापाकाभन्दा नहुने भयो, यो पनि अब कमसेकम बचाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी अब सबै परिवर्तन पक्ष चाहिँ लागेका छौँ। यो अब अहिले दुईटा कार्यकाल भइसक्यो, काम कहीँ केही भएको छैन। यही देशमा कहीँ केही मलाई त लाग्छ यता सिनको उता ढल्क्यो, उतापट्टि उठाएर पनि राखेको छैन। मान्छे यही गर्नलाई हामीले गरेको त होइन। अब यही मध्येबाट अहिले ठुलो एउटा यत्रो जम्मा हुनुभएको छ, यही मध्येबाट भोलि योग्य व्यक्ति छानिनुपर्छ। यही मध्येबाट आफ्नो कुन कुन हैसियत अनुसारमा पुग्नको लागि र महिला पुरुष अहिले अलि बढी चाहिँ जान्नेलाई छान्ने भन्ने छ र अलि बढी युवाले पाउनुपर्छ है, युवा जाग्नुपर्छ भन्ने पनि छ। फेरि हाम्रा युवा भाइहरू पनि देखिनुभएको छ, उहाँहरू एउटा निष्पक्ष हिसाबले चाहिँ अगाडि बढेर र हामीलाई कुनै लोभ लालच नभइकन अगाडि बढ्ने यो चाहिँ निर्दोष।
बाँड्ने हो, बाँड्ने हो, बाँड्ने हो। ल पख्नु, म आउँछु।